यो त नेपालको प्रधानमन्त्री हुने दिमाग छ त यार तपाईँको त यार। यो लक्षण त मलाई प्रधानमन्त्री हुने जस्तो लक्षण देखियो हजुर।
ओली बाबा हुने भइसक्यो, अब के हो?
हजुर।
ओली बाबा हुने भइसक्यो प्रधानमन्त्री।
ओली बाबा हुने?
ओली बाबाले प्रधानमन्त्री लिनु भइसक्यो।
त्यही त हो। डडेलधुराबाट कति राम्रो मान्छे उठेको थियो चुनावमा, कसले फेरि यति बेला बुस्टिङ लाऊ। ए प्रभु, मेरो भ्युवरलाई बुस्टिङ लाउनै आउन कि कसो हो भन्छु म त। अब एउटा बुस्टिङ खेर भएन। ए प्रभु, एउटा बुस्टिङ खराब खेर भएन। अब लु कि त ट्रिपल खुलेको बेलामा फालिदिनु पर्छ कि गेम भएन 30 सेकेन्ड छ भने फालिदिनु पर्छ। के गरे भाइ यार, प्रभु, मेरो भ्युवरलाई कसले सिकाउँछ यार साथीहरू यार।
तपाईँले के पनि भन्नु, बुस्टिङ हानेपछि let's go let's go let's go भन्नुपर्ने, तपाईँ चुप लाएर बस्नुहुँदो रहेछ अनि कहाँबाट
त्यो त हो के let's go let's go यार, कमसेकम ट्रिपलमा बुस्टिङ हान्यो भने त उहाँलाई आफूलाई सही हो नि त, सही वटाको स्कोर नै बढ्छ, धेरै खर्च पनि हुन्न यार। यति बेला कति कसले बुस्टिङ नभएर यस्तो उत्तानो पऱ्यो नि म गेममा, बुस्टिङ नभएर बहुत उत्तानो परिन्छ कि अहिले यस्तो बुस्टिङ हेरेर फालिदिनु भयो यार। ए साथीहरू, मेरा मित्रहरू,
तपाईँ उत्तानो नपरे दिन चाहिँ कुन दिन छ र?
जति बेला जिन्दगीमा उत्तानो परेको रे बा, मेरो प्रगतिमा जल्ने मान्छे धेरै भयो, त्यही म जलेको म खरेनले म भाँडा धुन्छु। अब धेरै मान्छेले मेरो खुट्टा ताने भनेर, मेरो प्रगति धेरै गर भनेर खुट्टा ताने भनेर मेरो श्रीमतीले सुत्ने बेला गनाएको मजा लाएर सुत्छन् यार। धेरै मान्छेले खुट्टा तानेर हो कि नै? मेरो श्रीमतीले अस्ति न
ए तपाईँले लाउने कि बुहारीले चाहिँ के अरे गनाउने मजा लाउने?
मैले उसको खुट्टा ताने गर्छु कि त्यही भएर उसले गनाएको मजा लाएर सुत्ती।
मलाई यहीँबाट थाहा भयो क्या सङ्ख्या, तपाईँले चाहिँ खुट्टा तान्ने रहेछ नि त, अनि त्यो गनाउने मजा त्यही भएर लाउने रहेछ। नयाँ आइडिया।
श्रीमतीले पाकिस्तान उस्थ्यो कि श्रीमतीले पाकिस्तान उस्थ्यो, उता उसले भनेको मान्दैन, यता यसले भनेको मान्दैन।
है, तपाईँले एउटा नयाँ आइडिया सिकाइदिनु भयो सबैजनालाई। ल है साथीहरू, तपाईँहरूलाई श्रीमानले श्रीमतीले यदि तपाईँलाई ताने ताने गर्छ, खुट्टा ताने ताने गर्छ भने गनाउने मजा लाएर सुत्नु पर्ने रहेछ।
आज पोखरामा किन लाइन आएन भनेको त सबै मैले पोल खोलेर रहेछ यार। जाडो महिनामा त बुढीलाई पनि ट्याक्क च्याप्प समातेर सुत्न मन लाग्छ, जाडो गर्मीमा त लात्ती ल्याएर हाट ए हाट।
के बोले भाइ? के बोले? के बोले? के छ थाहा बोले?
जाडोमा त श्रीमतीसँग अँगालो मारेर सुत्न मजा लाग्छ, गर्मीमा त ए हाट हाट हटा।
ठिक थियो, ठिक थियो, तपाईँले च्याप्प समातेर सुत्यो, यतिखेरसम्म प्रगति भइसक्थ्यो नि त।
पर च्याप्प समातेर मात्र कहाँ प्रगति हुन्छ र, प्रोसेस धेरै छ यार। हेट बुढा पुग्यो एउटा बरफ के बरफ अमितजी,
हजुर हजुर,
बरफको हुन्छ नि त्यो पम्प पार्ने के,
अँ प
मैले सुनेको त्यो बिहान भएको मान्छेले समात्न हुन्न र यार, साह्रो हुन्छ।
के बोले भाइ? के बोले? के बोले? के छ थाहा बोले?
यार गाइज यार, साह्रो हुन्छ रे। ओ यो बेला पनि बुस्टिङ लानु, ए गाइज बुस्टिङ बुस्टिङ पेलम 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 पेलम। हो यो बेला पनि बुस्टिङ। अब यो पनि टाइमिङ त भएन फेरि यार, 30 सेकेन्डमा फाल्नु पर्छ नि। ए हजुर गाइज स्नाइप कमन,
आयो आयो आयो।
ले ले ले, ए प्रभु के गरे भाइ। ए गाइज नेपालका टप होस्टरहरू बुस्टिङ ग्लोभ्स लानको लागि मेरो साथीहरूबाट सिक्नुहोस्, मेरो साथीहरूबाट बुस्टिङ ग्लोभ्स लानको लागि सिक्नुहोस् गाइज। के भन्ने यार, कतिपटक भनौँ यार, कि त 30 सेकेन्ड छ भने बेला फालिदिनुहोस्, कि त ट्रिपल खोलेको बेला फालिदिनुहोस्। जतना मन त फ्री भयो बुस्टिङ त कसले त्यो। हजुर
तपाईँले नयाँ गीत बनाउनु भयो त?
बनाएको छैन यार, म त के गर्ने, एउटा अस्ति बनाएको थिएँ, कहाँ गएको नि?
नयाँ कहानी छ नि एउटा,
कुन चाहिँ?
काले काले मिलेर खाउँ भाले भनेर भनेको।
के गीत हो यस्तो?
बालेनले उहाँ काले काले मिलेर खाउँ भाले भनेर दुईटा फोटो हालेर स्ट्याटस लेखेको।
बालन दाइले डोजर ल्याए, हर्कले ढुङ्गा, करोडपति भन्नेलाई नि बनायो बुङ्गा। हर्क दाइले पानी ल्याउँदा खुसी भइदिने, बालन दाइले के कम सिँगै खोलै ल्याइदिए, बालेन कहिले भक्तपुर, कहिले बाले नक्सा झोलामा, डोजर टुकुचे खोलामा अरे। डर लाग्छ गाइज यार मलाई त। मतलब बिहाको हर्क साम्पाङ घरतिर बिहा गर्न पनि डर लाग्छ। धरानतिरबाट मलाई यस्तो राम्रो राम्रो केटी हुन्छ उता राइनीहरू होइन, तर मलाई बिहा गर्न झ्याउ लाग्छ कि अमित यार। ससुरालीमा गयो भने ढुङ्गा बोका भने के नि,
तर तपाईँ खड्का मान्छेलाई राई लिम्बू नै मनपर्ने कारण के हो?
च्वाक च्वाक हुन्छ, च्वाक च्वाक।
के बोले भाइ?
राई महिलाले गाउँै छोड्यो रे। राम्रो हुन्छ नि राईनीहरू, कति राम्रो हुन्छ मगर्ने
मैले बुझ्दैछु कि के हो, किनकि बुहारी पनि त्यही कास्टको भएर।
श्रीमान। तर बिहा गरेपछि अमितजी सुन्नु न, बिहाभन्दा अगाडि राम्रो राम्रो केटी हुन्न, बिहा गरेपछि बल्ल नयाँ नयाँ केटीसँग लपर्छ यार, के हो?
त्यो आँखा पापी हो क्या।
आँखा पापी, त्यसको आँखै फालिदिने।
सुन्नु न, के भयो भने भन्नु न, पहिला पहिला मेरो एउटा साथी थियो, अनि त्यो साथीले बिहे गरेको थिएन, बिहे गर्यो। त्यो बिहे गर्नुभन्दा अगाडि चाहिँ हामीलाई के भन्थ्यो भने कोही केटी जिस्कायो ओऱ्यो भने गाली गर्थ्यो। अनि बिहे गर्यो, बिहे गरिसकेपछि ए भने म विदेशमै थिएँ, भरे त केटी लिएर आइरह भने विदेशमा त के भएको विदेशमा बिहे केटी लिएर आएछ, अर्कै केटी बोकेर, नेपाली अर्कै केटी लिएर आएछ।
विदेशी केटी लिएर आओ, विदेशी केटी
त्यो किन त्यस्तो भएको?
बैस आएर झन् अर्काको बुढी लिएन क्या हो? कि अर्काको बुढी हो?
त्यस्तै कुरा भयो तपाईँ।
एउटा कुरो के, यो पहिला पहिला हामी सानैमा बामाले भन्थ्यो कि निधार चिलायो भने पैसा पाइन्छ भन्थ्यो हामी चाहिँ।
हजुर,
निधार चिलायो भने पैसा पाइन्छ भन्छन्, मतलब बिहा गर्नको लागि के चिलाउनु पर्दो रहेछ? नै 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 होइन,
के
ढाड
म नबुझेको कुरो के, I'm sorry but guys, म नबुझेको कुरो यार, के हो गाइज यस्तो
ढाड चिलायो भने
ढाड चिला?
किनभने बेला बेलामा कुहिरोले ढाडमा हान्छ नि त, त्यही भएर।
यो के एउटा कुरो के अमित जेन, यो ढाडमा ढाड दुखेको बेलामा लाउने एउटा मलम हुन्छ, त्यसलाई के भन्छ अरे? मुभ है, MOOB move. मलाई दुइटा दुइटा चाहियो क्या, मलाई दुइटा चाहियो यार। ए बिहा गरेपछि त घर बसी बसी खाइन्छ, टेन्सन हुन्न दुनियाँधरि। ए सबै श्रीमतीले पकाउँछ भने के हुने, भाँडा माझ्ने पनि आफै, कपडा धुने पनि आफै, सबै आफै। झन्नो अङ्ग चाहिँ केटाको छ यार, त्यही गर्व लाग्छ यार मलाई यार,
तर
सबै काम केटीको छ यार। हजुर
तपाईँ धेरै कुरा बच्याएको छ नि, न अर्को केटीसँग जानु पर्यो डुल्नलाई, न अर्को केटीलाई खर्च गर्नु पर्यो, न त्यसले भोलि गाली गर्छ कि के गर्छ कि भन्नुपर्ने तनाव पनि छैन। कति सजिलो छ हेर्नुहोस् त, विचार गर्नु त।
घरमै जेल छ यार, किन जाने अन्त? अपराध किन गर्न पर्यो? अङ्ग पनि थाइल्यान्ड गएर फेर्नु गएर कसले हो?
लाइसेन्स प्राप्त छ, त्यहाँमाथि लाइसेन्स प्राप्त छ।
यो अङ्ग पनि थाइल्यान्ड गएर फेर्नु भन्छ यार केटाहरूले त।
कहिलेकाहीँ तपाईँ त्यो गाना साना लाएर नाच्दाखेरि त हो कि जस्तो लाग्छ मलाई।
I don't want peace. I want problems always. Jesus is Lord.
Thank you Bhattarai. ए भाइ ला मनिष चाहिँ खाइदियो। अय्या गयो यार, लगाएछ एउटा बुस्टिङ गलत परिदियोस् हामीलाई।
कङ्ग्रेचुलेसन हारेपछि कङ्ग्रेचुलेसन नि साथीहरू हाम्रो
कति मनिष थियो? कति कति थियो? कति
है कति थियो? मलाई त विनिस्ट्रीको मतलब, मलाई त मतलब छैन।
धेरै थियो होला। ए कोही केटीहरू त ल मनिष बचाउने भनेर गेमै नखेल्ने कि उडाइन्छ भनेर फेरि जम्मा 4 थियो अरे।
हुन्छ त्यस्तो हुन्छ। अस्ति अनि सुन्नु न, तपाईँपट्टि खेल्दाखेरि अनि तपाईँलाई मैले जिताएँ अनि उताको उहिले झारिदिँदाखेरि मसँग तँलाई म अब एउटा रोज पनि हान्दिनँ भनेर रिस आएन त कस्तो गर्छ
राईमाइलाले गाउँ हजुर कसले
तपाईँको ओपिनियन?
को रहेछ त्यो यार?
मसँग फोटै छैन।
त्यस्तो रिसिभ गर्छन् बिचरा, दुःख गरेर हान्न पनि छ के यार, रिसिभ गर्छन् केटाहरू बिचरा। कति म आजकल कहिले काहीँ पोपोमा लाइभ जान्छु कि अमितजी,
यहाँ तपाईँले मिनिस्ट्री खाँदाखेरि
उसले पनि तपाईँलाई कहिले गिफ्टिङ गर्छ र?
कहाँ गर्नु नि, एउटा रोज पनि हान्दिनँ अब अमितलाई रे।
पहिला कुन चाहिँ हान्थ्यो र है। गाइस ट्रिपल ए ट्रिपल तिज पनि आएर अमितजी यार सबैका चेलीबेटीहरू टक्क माइजान, तपाईँ के गर्ने हो?
चेलीबेटीको माइत जाने त तपाईँ जाने हो र?
होइन साथीभाइहरूको श्रीमती माइ जाँदाखेरि रहर लाग्दैन?
श्रीमतीहरूको जाने त हामी जाने त होइन नि, केटा मान्छे त जाने होइन नि।
होइन रहर त लाग्ला के अरे, ससुरालसम्म पुऱ्याउनु जाँदाखेरि त खुसी लाग्छ कि त बा।
यो त तपाईँलाई पीडा छ त, तपाईँले ह्याप्पी हुनुहुन्छ अहिले, तपाईँसँग भए भएर तपाईँले माइत लगाएर 2 दिन भने पनि छोड्न पाए खुसी हुन्छ त। म त सधैँ खुसी छु त।
गाइज एउटा कुरो होइन, एउटा कुरो भन्दाखेरि गफ लाग्छ हुन्छ, हाम्रो अमितजी चाहिँ हातेर जानुभएको अरे बिहा कहिले हुन्छ भनेर, बालिके बालक तेरो बिहा हुन्न तेरो भाग्यमा खुसी नै खुसी लेखेछ भनेको अरे हो र। बिचरा एकजना पण्डितले त हातेर मान्छेले यस्तोसम्म भन्न भ्याएको छ कि अमितजीलाई बिचरा, मतलब बिहा भएकै छैन र सन्तान प्राप्ति हुन्छ भनिदिएर होइन?
त्यो त हुन्छ नि, तपाईँलाई थाहा छैन?
कसरी?
युरोप अमेरिकातिर जानुहोस्, तपाईँले एउटा फर्म भर्नुहुन्छ, फर्म भर्दाखेरि तपाईँ म्यारिड अनम्यारिड भनेर लेखा हुन्छ होइन। तपाईँले अनम्यारिड लेखे पनि तर पनि बच्चा छ कि छैन भनेर त्यहाँ पनि लेख्नुपर्ने हुन्छ। अनि म आफै अनि मैले अनि छैन भनेर लेख्दा तिनीहरू अनि म त हाँसेको, कहाँ बिहे नगरिकन बच्चा हुन्छ भने त बच्चा हुन्छ त भने भन्छ।
अनि छैन भने जिजस जिजस
के बोले? के बोले?
त्यस्तो नि हुन्छ र यार।
बोले?
अनि हुन्छ त, अहिले नेपालमै हुन लागिसकेको छ त। त्यो एउटा केटी थियो नि, त्यो एउटा केटी थियो नि, त्यो जुन पेटीकोट सेटीकोट कालो लगाएर कुद्ने केटी के अरे, मानव अधिकार के केटी भन्ने, ऊ बच्चा पाउने रे त त्यसै गरेर बाउ बिनाको।
खै होला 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 यार। जय हाँडी
यो ठिक भन्नुभयो।
जय हाँडी। बच्चा किन, बच्चा के भन्छ महिला त्यसले त पुरा बिहे के का लागि, बच्चा पाउनको लागि त्यो बजारमा प्रशस्त टोयहरू छन् भन्छ के रे, बिहे के का लागि अरे के बजारमा वीर्य किन्न पाइन्छ अरे। केटी मान्छे नभएपछि वीर्य कहाँ आउने, घोडाको राखेर भएन। जिजस लाग्छ गाइज यार। हो त गाइज नि यार, त्यसले भन्छ नि त अनि बिहा के को लागि, केटा मान्छे के को लागि बजारमा वीर्य किन्न पाइन्छ अरूलाई। ए प्रभु यार, के यार मान्छे, त्यसको त दिमाग पनि छ्याप।
होइन तर ठिक छ नि, मलाई एकदम राम्रो लाग्छ त्यो मान्छे।
किन जोडी मिल्ला त?
लिडर छ हरेक कुरा।
प्याट भनिदिन्छे, ठिक कुरा गरिदिन्छे। अनि
हाफ माइनस त यार। बिहे के का लागि रे? अनि लास्ट टाइम बिरे छैन बिरे, अनि मान्छेको केटा मान्छे नसी कहाँ ल्याउने?